धनगढीमा जारी सुदूरपश्चिम खप्तड गोल्डकपमा भुटानको ढुकस्टार क्लबलाई 3-2 ले पराजित गर्दै रुपन्देही 11 क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मंगलबार प्री क्वार्टर फाइनल खेलमा भुटानको ढुकस्टार क्लबलाई 3-2 ले पराजित गर्दै रुपन्देही 11 क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो हाफमा 2-0 गोल अन्तरले अग्रता लिएको रुपन्देही 11ले दोस्रो हाफमा थप 1 गोल गर्यो। भुटानले जवाफी 2 गोल मात्रै गर्यो। रुपन्देही 11का लागि अमर डङ्गोलले 22औं र 38औं मिनेटमा गोल गरे भने मनिष थापाले 69औं मिनेटमा तेस्रो गोल गरे। भुटानको ढुकस्टार क्लबको तर्फबाट 98औं मिनेटमा क्विन्गा चकबेर अतिरिक्त समयको दोस्रो मिनेटमा एसी दोजेले गोल गरेका थिए। भुटानले अन्तिम समयमा पाएको पेनाल्टीको सदुपयोग गर्न नसक्दा हार बेहोर्न परेको हो। माघ 1 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 11,11,111 र उपविजेताले 5,55,555 पाउनेछन्। यस्तै विभिन्न विधाका उत्कृष्ट बन्नेले समान 15-15 हजार पाउँदा उत्कृष्ट खेलाडीले यामाहा मोटरसाइकल पुरस्कार पाउनेछ।